कल्पना गर्नुहोस्, तिहारको उज्यालो रात, काठमाडौँका गल्लीहरूमा सबैजना मिलेर बसिरहेका छन्। बच्चाहरू पटक्का पड्काउँदै हाँसिरहेका छन्। परिवारहरू लक्ष्मी पूजा गर्दै दीपावली मनाउँदैछन्। फटाफट पटक्का पड्काइरहेको आवाज आकाशमा गुन्जिरहेको छ। सबैजना खुसीसाथ पटक्का पड्काइरहेका छन्। तर अचानक पटक्काको बीचमा एउटा फरक आवाज सुनिन्छ। यो पटक्का होइन, यो बन्दुक र पेस्तोलको गोली हो। थाहा नै नपाई ठाउँ ठाउँमा मानिसहरू ढल्न थाल्छन्। एउटा बच्चा, एउटा बुढी आमा, एउटा युवा। रगत बग्छ, चिच्याहट बढ्छ, तर पटक्काको आवाजले सबैलाई भ्रम पार्छ। किन यस्तो भयो? किनकि यो पटक्काको बहानामा गोली चलाउने अवसर हो। र यो गोलीहरू ती नै हुन् जुन हालैको जेनजी आन्दोलनमा पुलिसबाट लुटिएका थिए। ती पेस्तोल र बन्दुकहरू गुन्डाहरूले लुकाएर राखेका छन् र अब तिहार जस्तो चाडमा उनीहरूले यसलाई प्रयोग गर्दैछन्, किनकि पटक्काको आवाजले गोलीलाई छोप्न सजिलो हुन्छ। यो मात्र कल्पना होइन, यो नेपालको वास्तविक खतरा हो जसले पुलिस र सरकारलाई नै सतर्क बनाएको छ। अब यो डरलाग्दो दृश्यबाट हामी साँचो तथ्यतर्फ जाउँ जसले देखाउँछ कि जेनजी आन्दोलनको लुटपाटले कति ठुलो जोखिम निम्ताएको छ भनेर। यो तिहारको कथा जस्तै जेनजी आन्दोलनमा भएको लुटपाटहरूले हजारौँ हतियारहरू हराएका छन्, जसले चाडपर्वमा अपराध बढाउने खतरा छ। उदाहरणका लागि तिहारको मेलामा पटक्काको आवाज चलिरहेको छ। गुन्डाहरूले लुटिएको पेस्तोल प्रयोग गरेर लुटपाट गर्छन्। मानिसहरूले सोध्छन् यो पटक्का हो, तर वास्तवमा यो गोली हो जसले निर्दोषहरूको ज्यान लिन सक्छ। नेपाल पुलिसका अनुसार यस्ता घटनाहरू बढ्न सक्छन् किनकि तिहारमा पटक्काको आवाजले गोलीको भ्रम पर्छ। साथै पुलिसका आइजिपीले गृहमन्त्रीलाई यो खतराबारे औपचारिक रिपोर्ट पनि दिएका छन्, जसमा लुटिएका हतियार र वर्दीहरूले सुरक्षा जोखिम बढाएको उल्लेख छ। जेनजी युवाहरूले पनि साना साना समूह बनाएर हराएका हतियारहरूको क्लु खोज्दैछन्, जसले फिर्ता प्रक्रियालाई सहयोग गर्न सक्छ। अब मुख्य तथ्यहरूलाई स्पष्ट बुँदाहरूमा बुझाउँछु, जसमा नेपाल पुलिसको आधिकारिक डाटा 7 अक्टोबर 2025 सम्म समावेश भएका छन्। यो जानकारीले समस्या कति गम्भीर छ भनेर देखाउँछ, विशेष गरी तिहार जस्ता चाडहरू। मुख्य बुँदाहरू म उदाहरणसहित स्पष्ट पार्छु। कुल लुटिएका हतियारहरू करिब 1276 राइफल, पेस्तोल र अन्य साना ठुला हतियारहरू लुटिएका छन्। काठमाडौँ उपत्यकाको पुलिस अफिसबाट नै मात्रै 1500 हतियार लुटिएका थिए, जसमा प्रदर्शनकारीहरू र गुन्डाहरूले फाइदा उठाए। तिहारमा यस्ता हतियारहरू गुन्डाहरूले लुकाएर प्रयोग गरे भने पटक्काको बीचमा गोली चल्दा ठाउँ ठाउँमा मानिसहरू ढल्छन्। यो आन्दोलनको अराजक पक्षको डरलाग्दो नतिजा हो। 274 नेपाल आर्मी, पुलिस र जेनजीको प्रयासबाट फिर्ता भएका छन्, जसमा प्रदर्शनकारीहरूले स्वैच्छिक रूपमा सुम्पिएका छन्। जेनजीका साना समूहहरूले क्लु खोजेर यसमा सहयोग गरेका छन्, तर तिहारमा बाँकी हतियारहरूले खतरा बढाउँछ। यदि गुन्डाहरूले पटक्काको बहानामा गोली चलाए भने यसले सामूहिक हिंसा निम्त्याउन सक्छ। 96वटा हतियारहरू जलेर क्षतिग्रस्त भएका छन्। सिंहदरबार जस्ता भवनहरू जलाउँदा यी हतियारहरू प्रयोगयोग्य भएनन्। यो आन्दोलनको हिंसात्मक पक्षको उदाहरण हो जसले फाइदाभन्दा बढी नोक्सान पुर्याएको छ र अब तिहारमा गुन्डाहरूले बाँकी हतियारहरू प्रयोग गरेर थप आतङ्क मचाउन सक्छन्। र बाँकी हराएका हतियारहरू करिब 800 अझै पनि मिसिङ छन् र गुन्डाहरूले लुकाइरहेका छन्। पुलिसको रिपोर्ट अनुसार आइजिपीले गृहमन्त्रीलाई यो बारे जानकारी दिएका छन्, जसमा लुटिएका हतियार र वर्दीहरूले अपराध बढाउने खतरा उल्लेख छ। जेनजीका साना समूहहरूले सोसल मिडियाबाट क्लु साटासाट गर्दै खोज्दैछन्, तर गुन्डाहरूले तिहारमा पटक्काको आवाजमा गोली चलाए ठाउँ ठाउँमा मानिसहरू ढल्छन्। यस्तो अवस्था सिर्जना हुन सक्छ। हराएका गोलीगट्ठा र थप खतराहरू 98,451 राउन्ड गोली पनि हराएका छन्। यी गोलीहरूले हराएका हतियारहरूलाई अझ खतरनाक बनाउँछ। तिहारमा पटक्काको आवाजले गोलीलाई छोड्न सक्छ, जसले गर्दा गुन्डाहरू सजिलै प्रयोग गर्न सक्छन्। यसले ठाउँ ठाउँमा निर्दोषहरूको ज्यान लिन सक्छ, जस्तै एउटा मेलामा गोली चल्दा दर्जनौँ ढल्न सक्छन्। यो तिहारको आतङ्कपूर्ण कथा र तथ्यहरूबाट स्पष्ट छ कि जेनजी आन्दोलनले भ्रष्टाचार विरुद्ध परिवर्तन ल्यायो, तर लुटिएका हतियारहरू गुन्डाको हातमा पुग्दा तिहार जस्ता चाडहरूमा ठुलो खतरा छ। आइजिपीको रिपोर्ट र जेनजीका प्रयासहरूले समाधानको आशा छ, तर पटक्का र गोलीको भ्रमले ज्यान लिन सक्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनुहोला।
नमस्कार, म तपाईलाई एकदम सजिलै भन्छ, सुदर्शन पौडेलको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।
धन्यवाद।
उहीले धेरै राम्रो कन्टेन्ट बनाउँछन्।